हेलो, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, सेवारो, सिमानी, खामरी, मोटासी, लिले, मेजर, जोजोलप्पा, छाजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु गर्दै है। हिजो त लाउनु सकिएन, हिजो त यस्तै पानीले अब बाहिर कामहरू गर्नु सकिँदैन, त्यही कारणले अब सेड्युल पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ आज अब जे जस्तो भए पनि अब अपडेटको लागि लाउनै पर्यो है। के के गरेर हुन्छ, कसो कसो गरेर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आज बिहानदेखि रातिदेखि पानी आएको आएकै आएको आएकै छ, अहिलेसम्म पनि उग्रेको छैन। अब सायद 12 बजीतिर चाहिँ उग्रिन्छ होला। अब म चाहिँ यहाँनिर गुम्बा सफा गर्नु आएको हो, साफ सुग्घर गर्छु गुम्बा। आज फेरि आजको पालि फेरि गुम्बा सफा गर्ने मेलो आयो। हिजो त गरिएन सफा, यो मुसा पसेर अलिकति भडभैलो बनाउला जस्तो गर्दैछ र अघि हावा आएर एकदमै कसिङ्गर झारिराखेको छ कि, त्यसले गर्दाखेरि चाहिँ अन्त यो सबै साफ सुग्घर गर्नु छ है। डेली दिन बिराएर अथवा डेली जस्तो साफ सुग्घर गर्नै पर्छ यहाँभित्र। त्यसले गर्दाखेरि चाहिँ अन्त मुसाले चाहिँ एकदमै ध्वंस पार्न आँटिसकेको छ र सबै अलिकति थन्का मुन्का अलिकति जरजतन गरेर चाहिँ राखिहाल्नु पर्ने छ, नभए यो मुसाले खतम गर्छ। मुसालाई पक्रेर पनि बाहिर फ्याँक्नु पर्नेछ, लानु पर्नेछ, कता कता टाढोतिर लगेर छोडिदिनु पर्नेछ हो। मेरो अब काम सुरु। यहाँ बुमलाई, पुस्तकलाई यहाँ सारेँ, त्यसलाई अलिक खाली जग्गा बनाएँ, किनभने मुसाले एकदमै चकचक गरेर क्या छेहरू काट्छ जस्तो लाग्यो नि त यो छेहरू हो। अनि अब मैले साफसुग्घर गरिसकेको, अब चाहिँ म फेरि लाग्छु घरतिर है। आजको लागि चाहिँ साफसुग्घर गरिसकेको। अब पानी दिनभरि आउने हो कि न 12 बजीसम्म उक्रिने हो कि, 12 बजीदेखि उता एकदम कालो कालो कालो, बर्खाको समय कालो, घाँस काटेको छैन गाईहरूलाई, अहिले एकछिनमा काटेर लाउँछु है। अनि यहाँ पनि चिप्लो भयो, यो पनि धुने बेला भयो। फुल पनि एउटा फुलेछ। फेरि 12 बजीतिर घाँसतिर लागेको, अघिसम्म चाहिँ पानी आयो नि त। अनि बिहानको घाँस पनि अलिअलि त्यतै काटेर लगाइदिएँ। अन्त बेलुकाको घाँस त यतातिर साह्रै छैन हो, अन्त माथि गुम्बा डाँडा जानै पर्छ। अनि घाँस लिएर आउँछु। अरू त सबैको ड्युटी पुरा भयो होला, मेरो चाहिँ जाँदै गरेको। 1 घन्टा 1.5 घन्टा जस्तो पानी आइदिएन भने त ल्याइहाल्छु एक भारी। फेरि आज पनि आउँछ पानी, अहिले एकछिनदेखि फेरि पानी सुरु हुन्छ कि। सबै आफ्नो आफ्नो उग्रेको बेला आफ्नो आफ्नो काममा हिँडेछ हो। अब म पनि लागेको। चिप्लो ट्र्याक रोडमा हिँड्दैछु, चिप्लो छ यहाँ चाहिँ के, जतनसँग हिँडेन भने चाहिँ बास भइहाल्छ फेरि हो। अन्त यहाँदेखि उकालै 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 जानुपर्छ। यस्तो बल्ल बाटोमा त चिप्लिँदैन कि, यो लेउमा चाहिँ चिप्लिन्छ खतरा। उकालै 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 निकै माथि जानुपर्छ नि। अहिले त अलिक पल्लोपट्टि पुगेको छ क्या। अनि एक भारी घाँस पुग्नु मात्रै पर्छ, सट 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 काटेर चटक्कै बोरामा लगाएर सटक्कै हिँडिहाल्नुपर्छ के। अनि चिप्लो भन्दा चिप्लो छ। जुका चाहिँ अलिक नआउँदो रहेछ यतातिर के, अलिक शान्ति के। जुका आउनुहुन्छ बर्बाद थिएँ हो। म चाहिँ यो पाट आउँदैछु, यता पनि छ तल्लो गरामा नि। अनि यहाँ काट्दैछु अस्तिदेखि हो। यो गरामा अलिक परै पुर्याएको छु है। यो लाइन पनि लानुपर्छ, पाटक पुटुक पाटक पुटुक पारेर। छोटो चाहिँ अलिक छोटो रहेछ हौ, र पनि छोटो चाहिँ छोटो रहेछ, तर लानै पऱ्यो छोटो, लामो छोटो सबै गरेर है। अनि त्यहाँ ल्याएछ मेमेले, मेमेले गाई त्यहाँ ल्याएछ। ओ, गुम्बा चाहिँ त्यहाँ हो नि त, त्यहाँनिर हो। गुम्बा चाहिँ माथिको हो, पुरानो गुम्बा पहिलाको। अघि नै सारेको, अघि नै सारेको। ए, लामो बनाएछ त कटेर। ए, हाँ? के चाहिँ गाई? ए, अँ, ल, किने भन्दै नि थियो नि। ए, ल, ल। हाँ? ए, अँ, ए, त्यहीँ नै? त्यहीँ नै? ए, अँ, त्यहीँ अरे, गुम्बा डाँडा माथि। घर चाहिँ तल छ। मेरो पनि यो बर्खाभरि कटाइ चाहिँ यतै हुने रहेछ नि त। यही घाँसहरू क्या, यो मुनि अम्लिसो बारीभित्र गजब छ। तर नि अलिक पछिदेखि लामो लामो हुन्छ, नाम्लो डोरीमा बोक्ने खालके हुन्छ है अब यो। हो, अहिले चाहिँ बोरामा बोक्दैछु, छोटो छ नि। अब एकैछिनमा भारी पुगिहाल्छ, बाक्लो छ है। यस्तै छ अब के गर्नु। यस्तै अब गाउँ बस्तीको मान्छेले त घाँस काटेको, घाँसको भारी बोकेको, लगाएको, गाई दुहेको, यस्तै घर वरिपरि साफ सुग्घर गरेकै भिडियोहरू मात्रै त लाउनु पऱ्यो है। अन्त अब अरू त अब छैन त्यस्तै। अब गाउँ बस्ती खेतीवाला बस्ती भयो, गाउँ बस्तीको खेतीवाला मान्छे भइसकेपछि यस्तै भिडियोहरू लगाएर हामी है, तपाईँहरूको समक्षमा ल्याउने गर्छौँ है। र तपाईँहरू दुःख नमानिकन यसो बेला बेला यसो हेर्दै गरिदिनु होला है। अनि अब मेरो काम चाहिँ, अब मेरो घाँस कटाइ चाहिँ अब सुरु है। भारी पनि पुग्यो, त्यहाँसम्म पुर्यायो, भोलि फेरि यसो ल्याउनुपर्छ। अनि अब भारी पुगेको, बोरामा एक बोरा पनि भयो। अब चाहिँ जान्छु घरतिर। घाँस पनि ल्याइ पुर्याएँ। अन्त एकछिन बिसाएर यहाँनिर गुम्बाको वरिपरि सफा गर्दै थियो, राम्रो भयो कि भएन, यो पानी जमेर कि एकदम चिप्लो भएर नि। ल्याउँछ नि।
यहाँ छानाले उता कट्छ रे के?
कट्छ, त्यो बाछिटा भएर पो त।
पानी मात्रै पर्छ।
यो त अलिक सफा भएछ, बाछिटा भएर नि। अन्त बाछिटा आएर पनि यहीँ नै पर्ने त हो, अन्त ल्याउ पर्छ, पर्छ।
त्यहीँ त पर्छ त। भएन, कति कि सानो।
ट्याक्कै ल्याउ सफा गरियो, अझै छ। यस्तो पलाएको चाहिँ ट्याक्कै जाँदैन नि त। अनि नभए त चिप्लिने रहेछ नि त। यहाँ चाहिँ पहिला छोटो थियो, यो चाहिँ पहिला, यो पहिला छोटो थियो नि त। यो च्यादर छोटो भएर चाहिँ, छ्यार छोटो भएर चाहिँ यहाँनिर यस्तो भएको। यो पालि हिउँदोमा चाहिँ यहाँनिर कलर गर्नुपर्छ, रङ लाउनुपर्छ हो। अन्त चाहिँ फेरि फेरिलाई चाहिँ त्यस्तो साह्रो हुँदैन। ल, अबको बेलुकाको गाईलाई घाँस हाल्ने बेला पनि भयो र अब घाँस लगाएर है, बेलुकाको खाना दिएर भनौँ न, मान्छेको भने चाहिँ खाना है, गाईको भने चाहिँ घाँस है। र अब त्यति लगाइराखेर चाहिँ यिनीहरूलाई बेलुका पनि खानासाना दिएर चाहिँ म चाहिँ मेरो चाहिँ आजको काम फिनिस्ड हुन्छ है भन्दै, तपाईँहरूले धेरै धेरै कोसेली च्यानललाई धेरै अगाडि बढाइराखिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युललाई यहीँ राख्दै तपाईँहरूले आउने दिनहरूमा कोसेलीलाई धेरै धेरै माया दिनुहोला भन्दै आजको सेड्युललाई यहीँ राख्न चाहन्छु।